ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत विष्णुमति देवस्तर्वे वेदै साङ्गपदक्रम उपनिषदेर्गायन्ति यम सामगा ध्यानापछि ततत गतेन मनुष्य पश्यन्ति यम योगिनो यस्य अन्तं न विदु सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चतुर्जल बपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलासं डबली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वनाम्बुज वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचलं पङ्गलगयत गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासामि ततेजसे यस्य प्रसादादोक्षामि नारायण कथामि मां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ एकोनत्रिंशोऽध्याय। कुमारजी आगे गर्नुहुन्छ। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले शाली नदीमा बहाएका 8 रोटीमा 4 रोटी नागिनीले पाए र हातमा लिई, यस्ता अपूर्व रोटी कसले बोकाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, के जानु कता गइरहेका छन्। उनलाई नदी एक्लै कसो गरी खाउँ, कहाँ बसिरहेछन् खबर गरौँ अनि दुई रोटी बाँडी खाउँला भनी गण्डकी आदि नदी नाला सबै ठाउँमा खबर गरे गइन्। तिनै 8 रोटीमा 4 नागले पाए। कस्ता अपूर्व रोटी पाए, यो रोटी मेरा स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घर जान आउँदा समुद्रको र शाली नदीको सङ्गम दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले बहुतै हर्ष भई मानसित नागलाई साष्टाङ्ग दण्डवत गरी, हे स्वामी, तपाईँ निष्ठुरी भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएको अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई म एक्लै कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी आदि नदी नाला सबै ठाउँमा खोजी आएँ। अब मलाई सन्तोष भयो। खानुहोस् भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसो गरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला, घर जाउँ भनी आएँ। तेरो मुखदेखि मलाई पनि सन्तोष भयो, लौ खा भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले रोटी खाइसके र नागिनीले नागका काखमा बसी आनन्दले रहे। नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बहाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति होन्, शत्रुनाश होन् भनी नाना आशिष दिए। नागिनी भन्छन्, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु। जसले यो रोटी बगाई पठायो त्यसलाई नौग्रहले पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्। फेरि भूत प्रेत पिशाच राक्षस आदिले पनि त्यसलाई पीडा गर्न नसकुन्। राज्य लक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुट्टी गएको भए पनि चाँडै भेट होस् भनी नाना तरहले चन्द्रावती ब्राह्मणलाई आशिष दिई नाग नागिनी आफ्ना लोकमा गए। तहाँ उपरान्त लाउने देशका लोकहरूले स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसिरहेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै यहाँ किन बसिरह्यौ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावती भन्छन्, हे लोक हो, म देवकन्या वा अप्सरा कोही होइन। वरुणापुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणकी पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। मैले पनि उनीहरूका संसर्गमा व्रत गरी राति जागा भइरहेँ र अहिले स्नान गरिसके ईश्वरीको स्मरण गरिरहेको छु। अब माइत जान्छु भनी बसिरहेको छु भन्दा लाउने देशका लोकले आश्चर्य मानी, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा छेउ भनौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई, हे महाराज भनी चन्द्रावती ब्राह्मणीले कहेका कुराको वृत्तान्त कहे। शाली नदीका तीरमा बसिरहेकी छिन्, हुन् वा होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भलो भन्यौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राजकाजमा भुलेर बिर्सिराखेको थिएँ, अब तिमीहरू गई डाकी ल्याऊ भनी पालकी नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री हो, मेरो स्त्री चन्द्रावती शाली नदीका तीरमा आई बसेकी रहेछन्। लाउने देशका लोकले नाना वस्त्र अलङ्कार पहिरी उसै ठाउँमा गई नाच गीत वाद्यादि गरी लिन पठाइदेऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ छाता ध्वजा चमर इत्यादि तयार गर भनी अडाए। मन्त्रीले होस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोक पछि लाई आफू पनि गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाए, हामी आयौँ, यो पालकी वस्त्र अलङ्कार ल्याएका छौँ, चाँडो जाउँ भने। तब चन्द्रावतीले, हे श्री स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेको थिएँ, आज प्रत्यक्ष दर्शन पाउन लागे। हे करुणामय, तपाईँलाई कोटि कोटि नमस्कार। पापिनी भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईँलाई कोटि कोटि नमस्कार। हे परब्रह्म, तपाईले सुदृष्टि गर्दा ब्रह्माले चतुर्भुवन सृष्टि गरे। यस्ती तपाईलाई कोटि कोटि नमस्कार। हे भगवती, तपाईका कृपाले म लाउने देशको रानी हुन लागे भनी बहुत हर्षमन गरी वस्त्र अलंकार पहिरी पालकीमा बसी लोकसित लाउने देश गइन्। सहर बाहिर पुगेपछि लाउने देशका स्त्रीहरूले चाल पाई हत्तपत्त कसैले पाकेको भात छाडी निस्के, कसैले छोराछोरी बोकी निस्के, कसैले छोराछोरीलाई रुवाई निस्केर तमासा हेर्दा भए। नवराज राजाले पनि चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा भित्राए। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जसले यो 29औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसको सम्पूर्ण पाप नाश होला। इति श्री स्कन्द पुराण केदारखण्डे श्री स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे चन्द्रावती राजगृह प्रवेशो नामै कोन त्रिशोऽध्याय। उपनयतु मंगलम सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निभोजित नवन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन पृथ्वी सस्यशालिनी देशो यम क्षोभ रहितो ब्रह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिना सन्तु पौत्रिना सन्तु पौत्रिना निर्धना सदा सन्तु जीवन्तु सरदाम सतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगम। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवर्षावृता या वीणा वरदण्ड वन्त्यकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीरदेव सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। श्री स्वस्थानी परमेश्वरै नमः।